समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, आजको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उपस्थित हुनुहुने छैन। उहाँको नियमित स्वास्थ्य परीक्षण चलिरहेकोले आजको कार्यक्रममा उपस्थित हुन उहाँ असमर्थ हुनुभएको हो। तर हामीसँग विभिन्न खालका रिपोर्टहरू छन्। हेर्दै गर्नुहोला कार्यक्रम जनतासँग प्रधानमन्त्री। दर्शकवृन्द, गएको बुधबार ताप्लेजुङको सिस्नेभिरमा एउटा हेलिकप्टर दुर्घटनामा पर्यो। सो हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको असामयिक निधन हुन पुग्यो। पर्यटन मन्त्री अधिकारी सहितको टोली तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षण गरी पाथिबारा मन्दिर दर्शन गरेर फर्कने क्रममा उहाँहरू सवार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको थियो। यो घटनाबाट सिङ्गो राष्ट्र शोकमा डुब्यो। आजको कार्यक्रममा हाम्रा सहकर्मी रोजिना थापाले मन्त्री अधिकारीसँग भएका केही स्मरणहरू साट्न खोज्नु भएको छ।
आइतबार म सिंहदरबार जाँदै थिएँ। मेरो पाइला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयतिर अघि बढ्यो। मन पहिले नै भारी थियो। छाती गरुङ्गो ढुङ्गाले थिचे जस्तै भएको थियो। मन्त्रालयको सिँढी के चढ्न खोजेको थिएँ। ढोकैमा राखिएको यो दृश्यले मलाई नराम्ररी बेचैनी गरायो। मन नमिठोसँग कुडियो। म विगततिर फर्किए। मन्त्री रविन्द्र अधिकारीसँग मेरो लामो चिनजान थियो। 2070 सालको चुनावपछि संसदको विकास समितिमा सभापति हुनुभयो उहाँ। म एउटा टेलिभिजनको लागि संसदको रिपोर्टिङ गर्थेँ। म उहाँको प्रशंसक बनेको पनि त्यति बेलैदेखि हो। संसदको विकास समितिमा रहँदा मन्त्री अधिकारीले राष्ट्रिय गौरवका योजनाहरू र अन्य योजनालाई सफल बनाउन अति मेहनत गर्नुभयो। मन्त्री बनेपछि उहाँले गरेका कामको फेहरिस्त त निकै लामो छ। उहाँ भित्र र बाहिर, मास र क्लास सबैमा उत्तिकै लोकप्रिय हुनुहुन्थ्यो। त्यसैले पार्टी विभाजनका कारण 2056 सालको निर्वाचन बाहेक उहाँले पार्टीभित्र र पार्टीबीच भएका कुनै पनि निर्वाचनमा हार बेहोर्नु परेन। यति के सोच्दै थिएँ, म अमिलिन थाले। खै किन हो, हात गोडा फतक्क गल्यो। के गरौँ र के भनुको अवस्थामा पुगे म। बिस्तारै मन्त्रीको कार्यकक्षतिर पाइला अघि बढाए। मन्त्री अधिकारीको कार्यकक्षको ढोकामा राखिएको नेम प्लेट हटाइसकिएको रहेछ। कार्यालय छिर्ने ढोका बन्द थियो। निकै भिडभाड र व्यस्त हुने यो कार्यकक्ष सुनसान देखियो। ढोका खोलेर भित्र पसे। कोठामा टेबल, कुर्सी र केही कागजातहरू छन्। अनि भित्तामा टाँसिएको छ नेपाल भ्रमण वर्ष 2020 को पोस्टर। मन्त्री अधिकारी बस्ने कुर्सी यही हो। सम्झिए केही समय अघि मन्त्री अधिकारीले यही कुर्सीमा बसेर उत्साहित हुँदै भनेको कुरा। 20 लाख पर्यटक भित्र्याउँछु भन्नुहुन्थ्यो, गर्न खोज्दा दिँदैनन् भन्नुहुन्थ्यो, तर गरेरै छोड्छु, हार्दिन भन्नुहुन्थ्यो।
टुरिस्ट नै करिब 75% बढिरहेकै छ हैन। अरू हामी थप पूर्वाधार पछाडि झन बढ्नेछ। त्यसले गर्दा हामी सजिलै अनुमान 20 होइन कि 25 लाखमा पुग्छौँ र हामी नम्बर अफ टुरिस्टमा पनि नजाउँ, क्वालिटी टुरिस्टमा जाउँ, ताकि हामी जिडिपीमा बढीभन्दा बढी कन्ट्रिब्युसन गरेको होस्।
गएको माघ 17 गते हामी झापा उड्दै थियौँ।
सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग। सँगै हुनुहुन्थ्यो मन्त्री अधिकारी पनि। त्यही दिनदेखि झापाको चन्द्रगढी एयरपोर्टमा रात्रि सेवा सुरु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले सेवा सुरु गरेर फर्कँदा रातको 8 बजेको थियो। करिब 15,000 मिटर माथिको उचाइमा हामी थियौँ। हामीलाई सम्माननीय प्रधानमन्त्री समक्ष केही जिज्ञासा राखौँ कि जस्तो लाग्यो, तर उहाँले मन्त्री अधिकारीतर्फ सङ्केत गर्नुभयो। हामीले उहाँसँग कुराकानी गर्यौँ।
हवाई सेवा पनि रात्रि, बिहान, दिउँसो सबै समय हुँदाखेरि 24 घन्टा हुँदाखेरि अत्यधिक सुविधा हुन्छ, फ्लो पनि बढ्छ र सँगसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कन्जेक्सन त्यो चाहिँ त्यहाँ जाम छ नि त्यो पनि घट्छ, त्यसलाई पनि फाइदा हुन्छ र धेरै खुसी महसुस छ। आज सम्माननीय प्रधानमन्त्रीजी हामी उडेर शुभारम्भ भएको छ, खुसी लाग्दो कुरा छ।
आज म खास मन्त्रालय आएको बुटिक एयरपोर्टको प्रगति लिनलाई हो। सचिव भेट्न जाँदै थिएँ म। केही समय अघि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यही जनतासँग प्रधानमन्त्री कार्यक्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गर्नुभएको थियो। मन्त्री अधिकारीले यसको नेतृत्व लिनुभएको थियो। तर मेरो दुर्भाग्य, मन्त्री अधिकारीसँगको यही कुराकानी नै मेरो जीवनको लागि अन्तिम भयो। अहिले सोच्दैछु के मन्त्रीको यो अठोट मन्त्रालयले पुरा गर्ला?
यसको लागि दुईटा काम गर्ने हामी गरिरहेका छौँ। एउटा चाहिँ बजेट, हाम्रो नागरिक उड्डयन प्राधिकरणबाट बजेट स्वीकृत भएको छ। यो दुःखद घटना हुनुभन्दा अघिल्लो दिन माननीय मन्त्रीकै अध्यक्षतामा उहाँको अध्यक्षतामा बसेको मिटिङले बजेट छुट्याइसकेको छ र यसको एउटा कार्यविधि, यसलाई काम चाहिँ अलि फास्ट ट्र्याकबाट गर्नलाई कार्यविधि बनाएको छ। त्यो कार्यविधि क्याबिनेटबाट स्वीकृत भएको अवस्था छ। त्यो कार्यविधि हामीलाई प्राप्त हुनसाथ हामी यो काम अघि बढाउँछौँ र यसमा हाम्रो मान्य मन्त्रीज्यूको सपना पनि हो, त्यो पुरा गर्नलाई हामी चाहिँ यसमा एकदमै लाग्ने छौँ भन्ने कुरा म अहिले व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, रविन्द्र अधिकारीले एक वर्ष मन्त्री भएर आफ्नो मन्त्रालय सम्हाल्दा थुप्रै अविस्मरणीय कामहरू गर्नुभएको छ, जसले नेपालको पर्यटन क्षेत्रलाई आगामी धेरै वर्षसम्म एउटा दिशा दिनेछ। एक रिपोर्ट। रविन्द्र अधिकारीले यो मन्त्रालय सम्हालेपछि साँच्चै भन्ने हो भने पर्यटनको क्षेत्रमा निकै काम भएको छ। गएको वर्षको तुलनामा यो वर्ष पर्यटक आगमन 25% बढ्यो। यो अवधिमा 12 लाख पर्यटकले नेपाल भ्रमण गरेका छन्। वार्षिक 20 लाख पर्यटक भित्राउने लक्ष्य बोकेको नेपाल भ्रमण वर्ष 2020 अभियान यही वर्ष सुरु भयो। पर्यटक स्तरीय होटलहरूको अकुपेन्सी दर बढेर 65% पुगेको छ। थप 24 होटल निर्माण भएका छन्। 1023वटा बेड सङ्ख्या थपिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको विशेष पहलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन अवधि 12 घण्टाबाट बढाएर 22 घण्टा पुर्याइएको छ। विमानस्थल 24 घण्टा सञ्चालन गर्ने उहाँको तयारी थियो। यसैका लागि विमानस्थल विस्तार र स्तरोन्नतिको काम 30% सकिएको छ। धावन मार्ग पुनर्स्थापना गर्ने कार्य सुरु हुँदैछ। आउँदो असार मसान्तभित्रमा धावन मार्गको काम सक्ने लक्ष्य लिइएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गर्नुभएपछि मन्त्री अधिकारीले दीर्घकालीन योजना बनाएरै बुटिक एयरपोर्ट निर्माणको काम थालनी गर्दै हुनुहुन्थ्यो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यही जुन महिनामा परीक्षण उडान गर्ने र सेप्टेम्बरदेखि व्यावसायिक उडान गर्ने तयारी छ। विमानस्थल निर्माणको कार्य करिब 70% सकिएको छ। मन्त्री अधिकारीकै गृह जिल्लामा बनिरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य तोकिएको समयभन्दा अगाडि नै निर्माण सम्पन्न हुने गरी तीव्र रूपमा काम भइरहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक 110 बिघा जग्गामध्ये 65 बिघा जग्गा अधिग्रहण भएको छ। विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको छ। यस अवधिमा धनगढी र चन्द्रगढी विमानस्थलले रात्रि सेवा सुरु गरेका छन्। रात्रि सेवा सुरु गर्ने आन्तरिक विमानस्थलको सङ्ख्या 6वटा पुगेको छ। सञ्चालनमा नरहेका 13 आन्तरिक विमानस्थलहरू पर्यटन मन्त्री अधिकारीकै पहलमा सञ्चालनमा आएका छन्। 2वटा वाइड बडी जहाज यही अवधिमा सञ्चालनमा आए। जापानमा 2बाट 14 र थाइल्यान्डमा 10बाट 28वटा उडान सङ्ख्या वृद्धि भएको छ। कम्बोडियाको उडान सङ्ख्या 14 पुगेको छ। हवाई यातायातको अन्तर्राष्ट्रिय उडानहरूमा यात्रुहरूको क्षतिपूर्ति बिमा 20,000 अमेरिकी डलरबाट वृद्धि भई 1,60,000 अमेरिकी डलर पुगेको छ। यसै वर्ष थप 100 नयाँ पर्यटन गन्तव्य पहिचान भएको छ। 90 किलोमिटर पदमार्ग थप निर्माण भएको छ। पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन क्रममा 5,600 व्यक्तिलाई पर्यटन तालिम दिइएको छ। सन् 2019मा घुम्नै पर्ने विश्वको 10 उत्कृष्ट पर्यटकीय सहरमध्ये काठमाडौँ सहर 5औं स्थानमा सूचीकृत भएको छ। लुम्बिनीमा 3000 व्यक्ति अट्ने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनेको छ। महाभूकम्पले क्षति पुर्याएका सम्पदाहरूमध्ये यो एक वर्षमा 132वटा सम्पदा पुनर्निर्माण भएका छन्। 224वटा पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण भइरहेको छ। विश्व सम्पदा सूचीमा रहेका उपत्यकाका सबै सम्पदाहरू पर्यटकका लागि खुल्ला गरिएको छ। धरहराको पुनर्निर्माण 3 वर्षभित्रमा सक्ने गरी काम सुरु भइसकेको छ। नेपाली खानाको अन्तर्राष्ट्रिय स्तरमा प्रमोसन र ब्रान्डिङ गर्ने काम तीव्र स्तरमा भएको छ। समग्रमा स्वर्गीय मन्त्री अधिकारीको नेतृत्वमा नेपालको पर्यटन क्षेत्रले एउटा दिशा पक्रेको छ। दर्शकवृन्द, अर्थ मन्त्रालयले हिजो मङ्गलबार बजेटको अर्धवार्षिक समीक्षा गरेको छ। हामीले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई भेटेर सोध्यौँ, अर्थतन्त्रको अवस्था कस्तो रहेछ मन्त्रीज्यू?
अर्थतन्त्रका सम्पूर्ण आर्थिक क्रियाकलापहरू उत्साहप्रद छन्। सम्पूर्ण आर्थिक क्रियाकलापहरू मैले भनिरहँदाखेरि आर्थिक क्षेत्रका कृषि, उद्योग, पर्यटन, व्यवसाय, व्यापार, सेवा क्षेत्रहरू, त्यसमा ब्याङ्किङ, वित्त समेत व्यापार क्षेत्रहरू समेत पर्छन्। यी सबै क्षेत्रको आर्थिक वृद्धि राम्रो छ। त्यसले गर्दाखेरि समग्र आर्थिक क्रियाकलापहरू सही बाटोमा र अघिल्ला आर्थिक वर्षको भन्दा माथिल्लो तहमा वृद्धि भइराखेको छन्, पहिलो कुरा। दोस्रो कुरा, त्यो आर्थिक वृद्धिले, उच्च आर्थिक वृद्धिले स्वाभाविक रूपमा मूल्यमा चाप पार्न सक्छ। त्यो छैन अहिले। हाम्रो चाहिँ आपूर्ति व्यवस्था अलि बलियो भएको कारणले र खास गरी कृषि उत्पादन राम्रो भएको कारणले समेत मुद्रास्फीति 4%, 4.5%को बिचमा छ। त्यसमा पनि खाद्य वस्तुहरूको मूल्यवृद्धि 3% भन्दा तल छ। तेस्रो, रोजगारीको हिसाबले हेर्नुपर्छ। रोजगारीका हाम्रा परिसूचकहरूले के देखाइरहेका छन् भने मुलुकमा स्वरोजगारीका अवसरहरू सिर्जना भइरहेका छन्। खास गरी ब्याङ्कको कर्जाको प्रवाहको संरचना हेर्दाखेरि, निजी कम्पनीहरू दर्ता भइरहने क्रम हेर्दाखेरि उद्योगको क्षमता विस्तार, पर्यटनको विस्तार र ब्याङ्क कर्जाको चाहिँ यो स्वरोजगार सिर्जना गर्ने क्रममा हामीले लिएका बजेटका नीति समेतको कारणबाट सिर्जना भएका स्वरोजगारीका अवसर र विदेशी रोजगारीमा जाने क्रेज क्रमशः घट्दो, यो सबै परिसूचकले रोजगारीका अवसरहरू नेपालभित्र थप सिर्जना हुँदै गएको स्वतः स्पष्ट हुन्छ। सरकारी वित्त स्थिति सन्तुलनमा छ। बजेट कार्यान्वयनको 6 महिनामा करिब करिब हामीसँग अहिले 79 अर्ब जति रकम बचत छ। अघिल्लो आर्थिक वर्षमा झन्डै 115 अर्ब आन्तरिक ऋण लिँदाखेरि पनि यति बचत थिएन। अहिले हामीले आन्तरिक ऋण परिचालन नगरिकन बचतमा छौँ। खर्चको वृद्धि दर सामान्य हो। अघिल्लो वर्षको खर्च कुल खर्चको तुलनामा कम देखिए पनि अघिल्लो वर्षको खर्चको अहिलेको वर्षको खर्चसँग प्रत्यक्ष तुलना हुँदैन। अघिल्लो वर्ष निर्वाचनको बजेट पनि त्यहाँ जोडिएको छ।
प्रदेश र स्थानीय तहले तल पठाउने गरी हामीले गरेका बजेट विनियोजन र खास गरी त्यसमा पनि राजस्वको अधिकार तल दिएको र त्यसबाट भएको खर्च अहिलेको हाम्रो बजेटमा जोडिएको छैन। त्यसो हुँदाखेरि समग्र खर्च चाहिँ अघिल्लो वर्षभन्दा बढेको नदेखिए पनि पुँजीगत खर्च बढेको छ र पुँजीगत खर्च चाहिँ पुसभन्दा माघ भन्दा र फागुनको अवस्थामा अझ धेरै सुधारोन्मुख रूपमा अघि बढेको छ। वित्तीय व्यवस्थामा पनि अघिल्लो वर्षको भन्दा धेरै परिवर्तन भएको छ र वित्तीय व्यवस्थाको धेरै रकम चाहिँ पुँजीगत खर्च हो, फेरि यो हामीले बुझ्नुपर्छ। र समग्रमा हामीले मितव्ययिताको नीति समेत अँगालेको कारणले सम्पूर्ण बजेट त्यसमा पनि चालु खर्चलाई हामीले एउटा सीमाभित्र राख्न सकेका छौँ। अब हामी बजेटको अर्धवार्षिक समीक्षा गऱ्यौँ। हामी बजेटका अधिकांश अङ्कहरू चाहिँ आर्थिक वर्षको अन्त्यसम्ममा लक्ष्यको नजिक नजिक पुग्छौँ। अहिले म 100% भन्दिनँ र कुनै वर्ष पनि कुनै बजेट 100% खर्च हुने भन्ने त हाम्रो एउटा आदर्श कल्पना मात्रै हो। 95% भन्दा माथि बजेट खर्च हुनु भनेको लगभग लगभग 100% खर्च हुनुभयो र हामीले करिब करिब 97% राजस्व परिचालन हुने र करिब करिब चालु खर्च चाहिँ त्यस्तै 95 भन्दा माथि र पुँजीगत खर्च 85तिर र वित्तीय व्यवस्थामा पनि त्यस्तै भएर करिब 92% चाहिँ हाम्रो बजेट खर्च हुने अनुमान गरेका छौँ। र हामीले वैदेशिक सहायता परिचालनमा केही सशर्तका सहायताका कार्यक्रमहरू अघि बढाउन तत्काल असम्भव भएको कारणले खास गरी दाताका शर्त र हाम्रा आफ्ना आवश्यकताको बिचमा तालमेल नमिलेको कारणले कतिपय आयोजना, त्यसमा पनि पूर्वाधारसँग सम्बन्धित र पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित आयोजनाहरूमा त्यो स्रोत परिचालन गर्न नसक्ने स्थिति बन्दै जाँदाखेरि हाम्रो स्रोतले गर्न सक्ने खर्च त्यति नै हो, त्यो हामीले बुझ्नुपर्दछ। समग्र वित्तीय प्रणालीमा अत्यन्त धेरै कर्जाको माग छ, त्यो भनेको शुभ सङ्केत हो। राम्रो ठाउँमा, उत्पादनशील क्षेत्रमा, औद्योगिक र व्यावसायिक क्षेत्रमा कर्जाको माग बढेको कारणले ब्याङ्क कर्जाको माग बढ्यो, त्यसले गर्दा ब्याजदर अलि बढेको छ। अब सुखद समस्या हो यो। तपाईँ आर्थिक क्रियाकलापै विस्तार नहुने, ब्याङ्कको ऋणमै माग नहुने, अनि ब्याङ्कहरू अधिक तरलतामा हुने, ब्याजदर खस्केर 6%मा लगानी गर्नुपर्ने अवस्था आउने, त्यस्तोलाई डेस्परेट अथवा एक किसिमले भन्ने भने अर्को चाहिँ सङ्कटको अवस्था पनि भन्न सकिन्थ्यो नि, त्यो अवस्थामा हामी छैनौँ। यति धेरै आर्थिक क्रियाकलापमा कर्जाको माग भइरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने थप तरलता अब हामीले प्रवाह गरेर ब्याजदरलाई व्यवस्थित गर्नुपर्ने छ, त्यो काम हामी गर्दैछौँ।
अर्थमन्त्री डाक्टर खतिवडालाई हामीले सोध्यौँ, केही टिप्पणीकार र केही पत्रकारले लेखेका छन् कि अर्थमन्त्री आफै अर्थतन्त्रप्रति निराश हुँदै जानुभएको छ भनेर, के त्यस्तो हो अर्थमन्त्रीज्यू?
ऐतिहासिक रूपमा 6% आर्थिक वृद्धि हामी अनुमान गर्थ्यौँ। सबै बजेट पल्टाउँदै जानुहुन्न, 6% भन्दा माथिको 6.5 भन्यौँ, कुनै बेला हामीले नै 7 भन्यौँ अघिल्लो वर्ष। 8% भनेको आफैमा उच्च आकाङ्क्षा हो। हामीले त्यो आर्थिक वृद्धि नगरिकन हामी समृद्धिको बाटोमा अघि जान सक्दैनौँ भनेर एउटा हामीले आफैलाई चुनौती दिएको हो। अब 8को ठाउँमा 7, 7.5 भयो भने अनि 4%को आर्थिक वृद्धिमा रमाउनेहरूले 7, 7.5%को वृद्धिलाई हेरेर अनि अर्थमन्त्रीले राम्रो गरेनन् भन्ने कुरा यो स्वाभाविक होइन, पहिलो कुरा। दोस्रो कुरा, राजस्वको ऐतिहासिक वृद्धि दर 20% हो, त्योभन्दा तलै हो अझ कतिपय वर्षहरूमा। अहिले हामीले 27-28% राजस्वको वृद्धिको अनुमान गरिरहेका छौँ। हामीले 30भन्दा माथि अनुमान गऱ्यौँ, 28 हुँदैछ र औसत 20भन्दा चाहिँ धेरै माथि हामी हासिल गर्दैछौँ भने त्योभन्दा कति बढी उपलब्धि खोज्ने। अझ ब्याङ्क कर्जाको प्रवाहमा हामीले अझ खुकुलोपना ल्याइदिएको भए अनि विलासिताका वस्तुहरूको आयातलाई खुकुलो गरिदिएको भए राजस्वको लक्ष्य त पुरा हुन्थ्यो, तर हाम्रो आर्थिक विकासका अरू लक्ष्यहरू, बाह्य क्षेत्रका लक्ष्यहरूमा हिट हुन्थ्यो नि त। त्यो भएर कहिलेकाहीँ लक्ष्यहरूको बिचमा सन्तुलन ल्याउन पनि कतै हामीले कम्प्रोमाइज गर्नुपर्छ। यो अर्थव्यवस्था व्यवस्थापनको फाइन ट्युनिङ भन्छ क्या, यसलाई फाइन ट्युनिङ गर्दाखेरि लक्ष्यको 97-98% हामी पुग्छौँ भनेको चाहिँ के त्यो लक्ष्यमै नपुग्या हो र? कुनै पनि हिसाबले 95% भन्दा माथि पुगिसकेपछि त्यो लक्ष्यको हाराहारीमा हो। चाहे त्यो साक्षरताको हिसाबले हेर्नुहोस्, चाहे त्यो अरू रोजगारीको हिसाबले हेर्नुहोस्, 95% भन्दा माथि हामी पुग्यौँ भने त्यो 100% मानिन्छ। त्यसो भएर हामीले 97% भनेको त्यो लक्ष्यकै वरिपरि हो। खर्चको विषयमा र राजस्वको विषयमा पनि पुँजीगत खर्च जति हामीले गर्न सक्थ्यौँ त्योभन्दा अलिक कम भएकै हो। खास केही केही बढी पुँजीगत खर्च गर्नुपर्ने मन्त्रालयहरूको कार्यविधि अथवा प्रदेश र स्थानीय तहसँगको सहकार्यका विषयमा अलिकति कानुन नियम विधि बनाउन समय लागेको हो, यो हामीले धेरैचोटि भनिसक्यौँ। त्यो खर्च यदि भइरहने हो भने त्यसले सिर्जना गर्ने राजस्वले यता राजस्व बढ्थ्यो। जस्तो निर्माण व्यवसायीहरूले त्यो काम सुरु गर्दा मूल्यवृद्धि करबाट उठ्थ्यो पैसा, निर्माण सामग्रीहरूको चाहिँ बढी उपयोग हुन्थ्यो होला, अनि त्यसको सेवा कर आउँथ्यो होला, करारको चाहिँ हामीलाई चाहिँ राजस्व उठ्थ्यो होला, होइन? त्यसकारणले पुँजीगत खर्च अलिक कम हुन्छ कि भन्ने हिसाबले राजस्वको अनुमान पनि हामीले कम गरेका हौँ, त्यो पनि बुझ्नुपर्छ। यी दुईटा अन्तर सम्बन्धित विषयहरू पनि छन्। त्यसै गरी अब अहिले वित्तीय प्रणालीमा त्यति ठुलो समस्या जुन देखिएको भनिएको छ त्यो समस्या होइन, मैले भने सुखद समस्या हो। अत्याधिक आर्थिक क्रियाकलाप विस्तार भइराखेर कर्जाको मागमा चाप परेको कुरालाई दुःख मान्ने कुरा हो र यो त खुसी हुने कुरा हो नि, व्यवस्थापन गर्ने चुनौती बेग्लै कुरो हो, तर यो अवसर हो। त्यसो हुनाले अहिलेका समग्र आर्थिक परिसूचकले हामी सबै, अर्थमन्त्री होइन, हामी सबै उत्साही हुनुपर्ने र व्यवसायमा लाग्नुपर्ने बेला छ।
अर्थमन्त्रीलाई हामीले उहाँमाथि लाग्ने गरेको अर्को आरोप तेर्सायौँ र सोध्यौँ, भनिन्छ तपाईँले कुनै पनि सेक्टरलाई त्यति धेरै उत्साहित बनाउन सक्नु भएको छैन। घर जग्गा व्यवसाय उत्साहित छैन, सेयर बजार उत्साहित छैन, अर्थात् कुनै पनि सेक्टरमा तपाईँले उत्साहित बनाउन सक्नु भएको छैन भन्ने आरोप छ नि।
के बुझ्नुपर्छ भने अस्वाभाविक उपभोग्य वस्तुहरू जसले उत्पादन बढाउँदैन त्यस्ता वस्तुहरूको उपभोग बढाएर हामी के चाहिँ पाउँछौँ? जुन बेला हाम्रो चाहिँ व्यापार घाटा बढिरहेछ, जुन बेला हाम्रो शोधनान्तरमा चाप परिरहेको छ। उत्पादनशील क्षेत्रको कुरा गर्ने हो भने कुनै खास उद्योगको कुनै खास वर्षमा इन्भेन्ट्री धेरै भएर अर्को वर्ष उत्पादन कम गर्ला, पुँजीगत खर्च अलिकति कम भएको कारणले इन्भेन्ट्री उद्योगहरूमा रहेको होला र उद्योगले उत्पादन अलिक केही समय कम गरेका होलान्, तर समग्रमा उत्पादनको क्षमता बढेको छ, औद्योगिक उत्पादन बढेको छ। कुनै खास उद्योग विशेषको मैले अहिले टिप्पणी गरिनँ, तर के भने समग्र उत्पादन स्थिति औद्योगिक उत्पादन बढेको छ। अब 6 महिनाको तथ्याङ्क आउँदा त्यो देखिन्छ नै पनि। अब अरू कुराहरू चाहिँ सेयर बजारमा लगानीकर्ताहरूलाई जब ब्याङ्कहरूको नाफा राम्रो छ, वित्तीय संस्थाहरूको नाफाको स्थिति राम्रै छ, अनि उद्योगहरू चाहिँ क्षमतामा चलेका छन्, व्यवसाय राम्रो चलेका छन् भने लगानीकर्ताहरूले चाहिँ सेयरमा लगानी गर्नलाई निरुत्साहित हुनुपर्ने किन? उहाँहरूको मनोविज्ञान के हो, होइन? हामीले कर सम्बन्धी अरू चाहिँ त्यो कारोबारसँग सम्बन्धित धेरै कुराहरूमा सुधार गरेका छौँ। लगानी गर्ने बेला हो यो। हिजो कसैले मलाई सोधेको थियो ब्याङ्कको सेयर किन घटेको भनेर, मैले भने तपाईँ किनिदिनुहोस् न बढिहाल्छ भनेर भनेको थिएँ। क्रेताले किनिदिएपछि त्यो सेयर बढ्ने हो, किन्ने ठाउँमा के समस्या छ त्यो हामीले हेरिदिने कुरा हो। घर जग्गा व्यवसायको कुरा, व्यवसाय चाहिँ कति चर्कनु पर्ने? 2 वर्ष अगाडि 3 वर्ष अगाडिको घर जग्गाको भाउ र आजको भाउ हेर्नुहोस् त। अब तपाईँ घर जग्गा व्यवसाय गर्नेको एउटा पर्सपेक्टिभ होला, तर कुनै जग्गा किनेर होटल चलाउनु पर्यो, उद्योग चलाउनु पर्यो, सरकारले क्षतिपूर्ति दिएर निर्माण गर्नु पर्यो, अहिले सक्ने अवस्थै छैन। के त अब हामी यसै गरी नै हामी असीमित रूपमा चाहिँ यही बजारलाई मात्रै बढाएर आउँ, जसको चाहिँ समग्रमा हेर्नुहुन्छ भने न आकार न लम्बाइ बढ्छ, न चौडाइ बढ्छ, न के बढ्छ, मूल्य वृद्धि के हो? यसमा हामीले स्वाभाविक रूपमा बढ्न दिनुपर्छ बजारलाई, तर अस्वाभाविक रूपमा बढ्यो भने यसले अरू सबै आर्थिक क्रियाकलापलाई समस्यामा पार्छ र अन्त्यमा त्यो आफै पनि समस्यामा जान्छ। अनि त्यसपछि न उद्योग व्यवसाय बाँकी रह्यो न घर जग्गा व्यवसाय बाँकी रह्यो। त्यही भएर 66-67 सालदेखि हामीले यसको चाहिँ व्यवस्थित ढङ्गले विकास गर्न खोजेका हौँ र अहिले पछिल्लो चरणमा करसँग सम्बन्धित केही समस्याहरू छन् घर जग्गा व्यवसायमा, कतिपय कुराहरू कानुनै मिलाउनु पर्ने कुराहरू पनि छन्, ती अब हामी कानुनै संशोधन गरेर मिलाउने क्रममा पनि छौँ। तर अहिले मेरो आग्रह फेरि पनि के हो भने लगानीको लागि हामीले मूल्य अभिवृद्धि हुने क्षेत्रहरू नै खोजौँ, उद्योग व्यवसायहरू यस्तो रोजौँ जसले रोजगारी सृजना गरोस्, जसले मुलुकमा चाहिँ भएका कच्चा पदार्थहरूको उपयोग गरोस् र जसले निर्यात बढाउने काम गरोस्। उद्योगिक व्यवसायहरूले त्यसतर्फ लागिदिनु पर्यो। यदि मुलुकको दिगो र चाहिँ अलिकति भरपर्दो विकास र समृद्धि खोज्ने हो भने हामी सबैले त्यसतर्फ पनि लाग्नु पर्यो।
त्यसै गरी अर्थमन्त्री डाक्टर खतिवडालाई हामीले सोध्यौँ, अबको एक महिनापछि नेपालले लगानी सम्मेलन गर्दैछ, एउटा अर्थमन्त्रीको आँखाले कस्तो देख्छ, के नेपाल लगानी योग्य भइसकेको छ?
योभन्दा राम्रो अवसर कहिले थियो? नम्बर 1, राजनीतिक स्थायित्व, एउटा दृष्टिकोण, स्पष्ट विकासको दृष्टिकोण भएको सरकार, त्यसमा पनि निजी क्षेत्र मैत्री विकासको दृष्टिकोण भएको सरकार, निजी क्षेत्रका लागि चाहिने सम्पूर्ण कानुन नियमावली विधि प्रक्रिया सञ्चालनका लागि गर्नुपर्ने प्रशासनिक व्यवस्था सुधार गर्दै व्यवस्थित गर्दै अघि बढेको सरकार एउटा अवसर यो।
उच्च आर्थिक वृद्धि भइरहेको र आन्तरिक बजार समेत विकास हुँदैको र छिमेकी मुलुकमा बजार भइराखेको विकास भइराखेको र अन्तर्राष्ट्रिय व्यापार द्वन्द्वले क्षेत्रीय व्यापारलाई अझ बढी अवसर दिने चाहिँ स्थिति सिर्जना भइराखेको कुराहरू हिजो आज देखिरहनु भएको छ नि। हाम्रा छिमेकी मुलुकहरू र पश्चिमी मुलुकहरू बिचको व्यापार द्वन्द्व, त्यसको लाभ त हामीले लिने अवसर हुन्। त्यसो हुनाले निर्यातमूलक आन्तरिक बजारमा खपत हुने वस्तुहरू उत्पादन गर्ने, वस्तु र सेवा उत्पादन गर्ने, पर्यटन सेवालाई विस्तार गर्ने त्यस्ता उद्योग, त्यस्ता व्यवसायको लागि यो अभूतपूर्व अवसर हो। दोस्रो कुरा। तेस्रो कुरा, हामीले लामो समयदेखि हामीले भनेका केही पूर्वाधारहरूको अभाव छ भन्ने कुरामा दुई तिनवटा कुराहरू गर्ने गर्थ्यौँ। विद्युतको अभाव छ, त्यो अभाव हामी पुरा हुन दिँदैनौँ भनेका छौँ र क्रमशः त्यसतर्फ हामी जाँदैछौँ। ट्रान्समिसन लाइन, यदि उत्पादक हो, विद्युत उत्पादक हो भने ट्रान्समिसन लाइन भनेका छौँ। अहिले उत्पादकले आफैले विकास गरेर पछि सरकारसँग तिर्ने पैसामा हिसाब मिलान गर्ने भनेर भनेका छौँ। वनको समस्या भन्नुभएको थियो, अब वन रोप्न हामी दिँदैनौँ, पर्दैन। उहाँहरूले वन क्षति हुनेको रकम दिनुहुन्छ, त्यो वन मन्त्रालयले आफैले गर्छ, त्यो झन्झटबाट मुक्ति हुन्छ। 13-14वटा निकायहरू एक ठाउँ बसेर एउटै द्वारबाट हामीले सेवा दिने कुराहरू त औद्योगिक प्रवर्धन बोर्ड मार्फत दिने सेवाहरू उद्योग मन्त्रालयको, त्यो मन्त्रालयको चाहिँ कानुनले के अरे मन्त्री परिषदले पास गरिसकेका छ। अर्को लगानी बोर्डबाट पाउने सेवाको लागि लगानी ऐन अहिले संसदमा टेबल हुँदैछ। अब यसरी हामी यी कुराहरू पूर्वाधारसँग सम्बन्धित कुराहरूमा लगानीकर्तालाई नै पनि समावेश गरेर थप पूर्वाधार बनाउन गइरहेका छौँ। श्रम सम्बन्धका समस्याहरू हामीले हल गरिसकेका छौँ अनि हाम्रा अथाह विकासका सम्भावनाहरू हामीले जुन देखाएका छौँ त्यसमा लगानी गर्ने र बढ्दो सहरीकरणले सिर्जना गरेका लगानीका अवसरहरू, चाहे त्यो यातायात पूर्वाधार होस्, चाहे त्यो सोलिड वेस्ट अथवा चाहिँ फोहोर व्यवस्थापनको होस्, चाहे त्यो पानीको होस्, चाहे त्यो चाहिँ मेट्रो मोनोरेलहरू नै होस्, यी सबै विषयमा लगानी गर्ने अवसर छ। र नेपाल एउटा सङ्घीय संरचना गएपछि तलैदेखि स्थानीय प्रदेश र सङ्घीय सरकारकै तहमा विकाससँग सम्बन्धित कुराहरूमा कसले के गर्ने भन्ने कुराहरू, खास गरी उद्योगहरू सञ्चालन गर्दा कसले के गर्ने भन्ने कुराहरूको अन्यल पनि अहिले हटिसकेको छ। त्यसैले सङ्घीयतामा अब के हुन्छ कसो हुन्छ भनेर पर्खिनुपर्ने अवस्था छैन। र यति हुँदाहुँदै अब आन्तरिक बजार, वित्तीय बजार विकास हुँदैछ। आजै मात्रै हामीले चाहिँ 20 अर्बको चुक्ता पुँजी भएको पूर्वाधार ब्याङ्कको उद्घाटन गऱ्यौँ। हामीसँग ब्याङ्किङ क्षेत्रको पुँजी आजभन्दा 10 वर्ष अगाडि 1.25 खर्ब चाहिँ पुँजीगत दायित्व भएको संस्थाको अहिले 7 खर्ब भइसकेको छ। यहाँ आन्तरिक स्रोत पनि छ, बाह्य स्रोत परिचालन गर्नलाई हामीले उदार नीति अपनाएका छौँ। अनि अब अहिले लगानीको लागि नआए कहिले आउने?
दर्शकवृन्द, प्रदेश नम्बर 3 सरकारले एक विद्यालय एक नर्सको अवधारणा अघि सारेको छ। यो अवधारणाले हाम्रा बालबालिकाहरूको स्वास्थ्यमा हेरचाह त पुग्ने नै छ, त्यो बाहेक करिब करिब 35,000 थप रोजगारी पनि सृजना हुनेछ। एक रिपोर्ट।
केही दिन अघि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेपछि रोजगारी बढाउने नीतिहरू सार्वजनिक हुन थालेका छन्। प्रदेश 3 सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ। पहिलो चरणमा पाइलट प्रोजेक्टका रूपमा 20वटा विद्यालयमा यो कार्यक्रम लागू हुनेछ। पाइलट प्रोजेक्टका रूपमा सञ्चालित यो कार्यक्रमलाई प्रभावकारी बनाएर देशैभर सञ्चालन गर्ने योजना सरकारको छ।
छुट्टै एउटा नर्स कक्षको व्यवस्था भयो नि त, त्यसले गर्दाखेरि साधारण चोटपटक लागेको उहाँले आफै यहीँ नै गरिदिनुहुन्छ। र विद्यार्थीले कोही केही प्रब्लम छ त्यो मात्र हुँदैन, स्वास्थ्य सम्बन्धी अरू प्रब्लम रिलेटेड हुन्छ, किनभने गर्ल्स स्कुल भयो, त्यहाँ अरू खालका साइकोसोसल काउन्सिलिङ प्रब्लमदेखि लिएर हरेक खालको प्रब्लम उहाँले आफैले हेर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जबसम्म मलाई के लाग्छ, जबसम्म स्वास्थ्य राम्रो हुँदैन विद्यार्थीले राम्रो मनस्थितिले पढ्न सक्दैन र त्यो शिक्षा उपलब्धि राम्रो हुन सक्दैन। त्यही भएर हेल्थ र यो एजुकेसन चाहिँ रिलेटेड हो कि इन्टर रिलेटेड हो। त्यसैले यो व्यवस्थाले गर्दाखेरि पक्कै पनि विद्यालयलाई साह्रै राम्रो भएको छ।
विद्यालयमा हुने नर्सले विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गर्नुका साथै स्वास्थ्यसँग सम्बन्धित विभिन्न परामर्श पनि दिनेछन्। त्यसैगरी किशोर किशोरीहरूलाई प्रजनन स्वास्थ्य, महिनावारी स्वास्थ्य तथा सरसफाई, परिवार नियोजन र यौन तथा यौनिकताको बारेमा परामर्श दिने काम पनि तिनै नर्सको हुनेछ। विद्यालयमा हुने जङ्क फुड प्रयोग निरुत्साहित तथा धुम्रपान, मद्यपान र सुर्तीजन्य पदार्थको प्रयोग न्यूनीकरण गर्न समेत विद्यालय नर्सले भूमिका खेल्ने बताइएको छ।
पहिला हाम्रो स्कुलमा त्यति फर्स्ट एड बक्सको व्यवस्था थिएन। दबाईहरू मान्छे बिमारी हुँदाखेरि पनि डाइरेक्ट हस्पिटल लानु पर्थ्यो, सानोतिनो बिमारी हुँदाखेरि पनि। अहिले चाहिँ के सजिलो छ भने अब अलिकति बिमारी भयो भने नर्ससँग आएर हामीले स्वास्थ्य सेवा लिन सक्छौँ।
सुरु सुरुमा आउँदाखेरि चाहिँ बोल्न अलिकति अप्ठ्यारो हुन्थ्यो होइन, अब कस्तो प्रब्लम हुन्छ हामीलाई चाहिँ अलिकति बोल्न अप्ठ्यारो हुन्छ। तर अहिले नर्स आइसकेपछि पनि हामीले नर्सलाई त सजिलैसँग भन्न सक्छौँ होइन, हामीलाई यस्तो समस्या भयो, तर हामीले हस्पिटलमा गएर पनि त्यो सजिलोसँग भन्न सक्ने भइसकेका छौँ।
पहिला चाहिँ हाम्रो स्कुलमा धेरैजनाले धेरै जङ्क फुड खान्थे, त्यसबाट धेरैलाई बिमारी पनि हुन्थ्यो। अनि त्यो केटी के भन्छ मेन्सहरू हुँदाखेरि म्यामहरूलाई भन्न अलिक गाह्रो लाग्थ्यो। अनि त्यस पछाडि त्यति सजिलै उपचारहरू पनि पाउन सकिँदैन थियो। अहिले चाहिँ अलिक सजिलै पाइन्छ।
अहिले चाहिँ हामीले केही हुने बित्तिकै म्यामले चाहिँ फर्स्ट एड त्यहीँ ल्याएर चाहिँ सबै औषधि गरिदिनुहुन्छ र ठुलो ठुलो पनि जस्तै अब मेरोमा आँखाको प्रब्लम छ भने अप्थाल्मोलोजिस्टमा जाऊ अनि यस्तो गर भनेर प्रिकसनहरू दिनुहुन्छ। अनि precaution is better than cure भनेर चाहिँ उहाँले हामीलाई न्युट्रिसियस फुडहरू खानुपर्छ अनि हाम्रो हाइट वेट सबै हाम्रो के भन्छ देखिँदाखेरि फिट भएर हुँदैन, भित्रैदेखि फिट हुनाले हाइट वेट हुन्छ भनेर चाहिँ धेरै धेरै बारेमा धेरै कुराहरू जानकारी दिनुहुन्छ।
मलाई दुई बोतल दिनमा दुई बोतल पानी खाएर आऊ, नङ काटेर आऊ, ब्रस गर्ने गरेछौ कि छैनौ भनेर भन्नुहुन्छ।
उहाँ सिस्टरले भन्नुभएर मैले अहिले जङ्क फुड खाएको छैन अनि म सफाइमा ध्यान दिन्छु।
अहिले देशभरमा करिब 28,000 सरकारी सामुदायिक विद्यालय छन्। त्यसै गरी 6,500 निजी विद्यालय छन्। 1,000 भन्दा बढी धार्मिक विद्यालय छन्। यदि सबै विद्यालयमा सरकारले अनिवार्य नर्सको व्यवस्था गर्ने हो भने करिब 35,000 नयाँ रोजगारी सिर्जना हुनेछ।
अब यो भनेको त आफ्नै देशमा बसेर आफूले सिकेको कुरा आफ्नै भाइ बहिनीलाई सिकाउन सकियो भने र उनीहरूले आफूले सिकाएको 50% मात्र त के 30% मात्र लागू गरे भने पनि उनीहरूले त अब अहिले नसर्ने रोगहरू सुगर, प्रेसर, क्यान्सर कति बढिरहेको छ नि, त्यो कुराहरूमा त रोकथाममा त यसले त टेवा त पुर्याउने भयो नि त, त्यो पनि भयो। प्लस अब हामी जस्तो नर्सहरू भनौँ न, जो चाहिँ अब ब्याचलर गरेर पनि पिसिएल लेभलमा काम गर्नु परिरहेको छ होइन, तर त्यो भए पनि रोजगार त पाइरहेको छौँ नि त हामीले। हो, त्यसको लागि चाहिँ नर्सहरूको लागि पनि एउटा रोजगारीको बाटो भयो, प्लस विद्यार्थीहरूको लागि नभएर टिचरहरूको लागि, पुरै स्टाफहरूको लागि नै यो चाहिँ एउटा राम्रै कुरा हो जस्तो लाग्छ मलाई। फाइदाजनक दुवैलाई छ।
समग्रमा सरकारले यस्ता कार्यक्रम मार्फत एउटा तीरले दुई शिकार गर्न खोजेको छ। एकातिर विद्यार्थीको स्वास्थ्यको पनि ख्याल गर्ने, अर्कोतिर रोजगारी पनि बढाउने।
दर्शकवृन्द, कार्यक्रमको अन्तिममा अब हामी विभिन्न आशा र उत्साहजनक खबरहरूलाई समेटेर तयार पारेको आशा र उत्साह सम्बन्धी खबरहरू देखाउँछौँ।
के तपाईलाई थाहा छ देशभरमा दिनहुँ 415 टन प्लास्टिक जन्य फोहोर उत्पादन हुन्छ। काठमाडौँ उपत्यकामा मात्र 75 टन यस्ता फोहोर उत्पादन हुन्छन्। तर यसको वैज्ञानिक व्यवस्थापन भने हुन सकेको छैन। यदि प्लास्टिक जन्य यी फोहोरलाई सही सदुपयोग गर्ने हो भने यो समस्या होइन, अवसर बन्नेछ। तर कसरी? यो बुझ्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट परिसरमा रहेको यो प्लान्टबारे जानकारी लियौँ। यो पाइरोलाइसिस मेसिन हो। 2.5 वर्ष अघि जापान सरकारले नास्टलाई अनुदान स्वरूप यो मेसिन उपलब्ध गराएको हो। यसले फोहोरका रूपमा रहेको प्लास्टिकबाट पेट्रोलियम निकाल्ने काम गर्छ। हामीले दिनहुँ प्रयोग गर्ने गरेको प्लास्टिक झोला तथा प्लास्टिक जन्य वस्तु पेट्रोलियम पदार्थबाटै बनेको हुन्छ। जुन विधिबाट प्लास्टिक बन्यो त्यसकै विपरीत विधिबाट पेट्रोलियम पदार्थ निकाल्ने काम यो मेसिनले गर्छ। 1 किलो प्लास्टिकबाट औसतमा 700 मिलिलिटर पेट्रोलियम पदार्थ उत्पादन हुन्छ।
र यसरी प्लास्टिकलाई भित्र राखिसकेपछि यसलाई हामीले हावा पनि नछिर्ने गरेर एयर टाइट गरेर बन्द गरिदिन्छौँ र यसमा हामी तताउँछौँ। यसलाई करिब करिब 450 डिग्री सेन्टिग्रेडमा तताइसकेपछि तल 450 जति हुन्छ, माथि 400 डिग्रीको तापक्रम बन्छ र करिब करिब आधा घन्टा पछाडि यो प्लास्टिक बिस्तारै पग्लँदै जान्छ र पग्लिएको जुन भ्यापरहरू हुन्छ यो माथिको पाइपबाट निस्कन थाल्छ। यसरी निस्किसकेको जुन प्लास्टिकबाट बनेका भ्यापरहरू हुन्छन् ती भ्यापरहरू हलुङ्गो हुनाले माथि जाने भयो। माथि यस्ता इन्धन रूपमा यो प्लास्टिक पग्लिएको जुन ग्यास चाहिँ कन्डेन्स भएर बस्छ। यसमा डिजल, पेट्रोल र मट्टीतेल तिनै चिज मिसिएर आउने हुनाले
नेपालमा प्लास्टिकबाट पेट्रोलियम सम्भव छ भनेर परीक्षणका लागि नास्टले यो प्लान्ट स्थापना गरेको हो। एक पटकमा 10 किलो क्षमताको अर्को मेसिन पनि यहाँ छ। यो चाहिँ चीनबाट खरिद गरेर ल्याइएको हो। ठूलो परिमाणमा पेट्रोलियम उत्पादन प्लान्ट स्थापना गर्ने हो भने आर्थिक हिसाबले पनि सम्भव रहेको वैज्ञानिकहरू बताउँछन्।
प्लास्टिक छुट्याउने संस्कारगत एउटा परिवर्तन पनि ल्याउनु जरुरी छ। त्यो निस्किएको प्लास्टिकलाई मिसिनसम्म पुर्याउनु पर्ने जुन एउटा प्राइभेट उद्यमीहरूको पनि हात रहन्छ र त्यसको लागि आवश्यक नीतिगत निर्णय गर्ने नगरपालिका अथवा महानगरपालिका, उपमहानगरपालिकाहरूले गरिदियो भने यो सम्भव पनि छ र हामी त्यसको लागि सेन्सिटाइज गर्ने, उहाँहरूलाई मोबिलाइज गर्ने र प्रविधि हस्तान्तरण गर्नको लागि उन्मुख छौँ।
नास्टका अनुसार हामी कहाँ दिनहुँ निस्कने प्लास्टिक जन्य फोहोर मध्ये 54% फोहोरबाट पेट्रोलियम निकाल्न सकिन्छ। नास्टले एउटा अनुसन्धान नै गरेको छ, उपत्यका सहितका हाम्रा ठूला सहरमा कति पेट्रोलियम उत्पादन गर्न सकिन्छ भनेर। सबैभन्दा बढी पेट्रोलियमको उत्पादन काठमाडौँमा गर्न सकिन्छ। यहाँ वार्षिक 18,129 किलोलिटर पेट्रोलियम उत्पादन हुन्छ। यसै गरी ललितपुरमा 4,860 र भक्तपुरमा 3,158 किलोलिटर पेट्रोलियम पदार्थ उत्पादन हुन्छ। उपत्यका बाहिरका अरू ठूला सहरहरू विराटनगरमा 2,235, वीरगञ्ज 2,165, हेटौँडा 1,591, भरतपुर 2,080, पोखरा 4,304, नेपालगञ्ज 1,446, धनगढी, भीमदत्त र गोदावरीबाट 4,211 किलोलिटर पेट्रोलियम उत्पादन हुने नास्टको अनुसन्धानले देखाएको छ। प्लास्टिक आफैमा हानिकारक भने होइन, तर यसलाई कसरी व्यवस्थापन गरियो भन्ने विषय मुख्य हो। प्लास्टिक हजार वर्षसम्म पनि प्लास्टिककै रूपमा रहन्छ। हावा, पानी र घामले गर्दा लामो समयपछि सानो सानो टुक्रा बनेर वातावरणमा मिसिन्छ, तर यो कुहिँदैन। यसलाई खुला हावामा पोल्ने हो भने क्यान्सर गराउन सक्ने हावा उत्पादन हुन्छ। त्यसैले यसको व्यवस्थापन वैज्ञानिक ढङ्गबाटै गर्नुपर्ने हुन्छ। प्लास्टिक विसर्जनको लागि यो पाइरोलाइसिस मेसिन उपयुक्त विकल्प बन्न सक्छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार तीव्र विकासमा अघि बढिरहेको बताउनु भएको छ। सरकारले आगामी दिनमा जनचाहना अनुसार नै विकास निर्माणको कामलाई प्राथमिकता दिने उहाँले बताउनुभयो। झापा र इलामको सिमानामा रहेको सुखानीमा आयोजित 46औं सुखानी शहीद स्मृति दिवस तथा श्रद्धाञ्जली सभालाई सम्बोधन गर्नुहुँदै उहाँले आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न कानुनहरूको निर्माण सँगसँगै यो सरकारले विकासको गतिमा समेत विगतको सरकारको तुलनामा बढी काम गरेको बताउनुभयो।
अहिले हामीले कानुन बनाएका छौँ, संरचना बनाएका छौँ, सारा चिज गरेका छौँ। यति बेला यही एक वर्षमा र यो एक वर्षमा अरू कुनै वर्षको भन्दा डेढा काम गरेका छौँ। अब आउँदो वर्षमा त्योभन्दा बढी काम गरेर देखाउँछौँ। काम भएको छैन होइन, भएको छ। एक ठाउँ मात्रै होइन, देशभरि पूर्वदेखि पश्चिमसम्म काम भएको छ र काम हुन्छ। जनताका अधिकार सुदृढ गर्ने, जनतालाई अवसरहरू उपलब्ध गराउने, म व्याख्या गर्दिनँ, तपाईँहरूले देख्नुभएको छ। जनताको सुरक्षा र सम्मान, जनताको जीवन स्तरमा परिवर्तन ल्याउनका लागि यो सरकार बनेको र त्यसका निम्ति क्रियाशील छ। त्यसकारण तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु।
2029 साल फागुन 21 गते सुखानी घटनामा मारिएका शहीदहरूप्रति श्रद्धाञ्जली दिन प्रधानमन्त्री ओली मंगलबार गृह जिल्ला झापा पुग्नुभएको थियो।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।